मैले चाहिँ के भन्छु भने सर, अब जस्तै हामी छोरी मान्छेले जहाँसुकै गए पनि मलमा त कसै पनि बसिँदैन, पहिलेको गोरु अरे पछि गोरु भन्छन् होइन।
हजुर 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 हजुर।
अब यी छोराछोरी रुवाएर हिँड्नु त उचित राम्रो त होइन, जान्नेले हो भने होइन। अब उहाँले यति ठिकै छ, यति बिहा गर्नु नै भएको छ भने पनि सम्पर्कमा आएर मैले यसरी मेरो बाटो लिएर म हिँडिसकेँ, म आउँदिनँ कि भन्नु पर्यो, प्रत्यक्ष देखाइदिनु पर्यो होइन। म अलिक बार म रिसैलिया ठिक छ, अब हामीले नसुने नि लोग्नेको टर्चरले नि म हिँडेँ कि म बाहिरै गएर अब अलिक बार बस्छु आउँछु भन्नुहुन्छ भने पनि ठिकै छ। अब हाम्रो आँखाले देखेको छैन नि, नदेखि त बोल्न मिल्दैन होइन। भने अब जहाँ भए पनि यी छोराछोरी सम्हाल्नु पर्यो आएर, हाम्रो भनाइ।
ज्वाइँ त रुगरै गर्छ त।
के गरौँ त अब? अब छोरीलाई ज्वाइँ पचेन।
एयरपोर्टमा श्रीमान रिसिभ गर्न बोलाउनु भएको श्रीमानले श्रीमती, अब श्रीमान एयरपोर्ट आइसकेपछि अब रिसिभ गर्न बाहिर श्रीमती बोलाइसके सबैलाई हर्ष हुन्छ नि त, आफ्नो घरको परिवार होइन।
हो हो, हर्ष हुन्छ आफ्नो। हो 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 हो।
अब त्यो बेला नजाँदाखेरि त्यतिखेर श्रीमानलाई कस्तो पीडा भयो होला।
दर्शकवृन्द, तुलसी राउत जब विदेशमा थिए र विदेशबाट नेपाल आउने बेला उहाँले आफ्नो श्रीमतीलाई एयरपोर्टमा रिसिभ गर्न बोलाउनु भएको थियो र श्रीमती पनि श्रीमानलाई रिसिभ गर्नको लागि काठमाडौँ जानुभएको, तर श्रीमती भने एक्कासी हराइन्। काठमाडौँमा हराइसकेपछि श्रीमान घर आइपुग्यो, तर घर आउँदाखेरि श्रीमती पनि 3 दिनपछि आइपुग्यो, आउने बित्तिकै फेरि फरार भयो। अचम्मको घटना। अहिले श्रीमान आफ्नो छोराछोरी हेरेर टोलाएर रोइरहेको छ, अरू केही बोल्न सकेका छैन, बिचरा छुट्टीमा आउनु भएको रहेछ। उहाँको श्रीमती फरार भइसकेपछि सायद अब उहाँको घरमा त उहाँलाई केही थाहा भएन, उहाँको आफन्तहरू उहाँहरू चाहिँ बस्नु हुँदो रहेछ। म उहाँसँग कुराकानी गर्छु। नमस्कार सर, के नाम हजुरको?
नमस्कार, मेरो सन्तोष विष्ट हो।
सन्तोष विष्ट।
हजुर,
जस्तो तपाईँको श्रीमती ए तपाईँको चाहिँ जुन दाई यहाँ हुनुहुन्छ नि, के अरे जेठान दाई,
जेठान। मेरो यस्तो सानो छ, तपाईँको भतिजी केटी हो अहिले, यतापट्टि भन्नुहुन्छ भने जेठु, उहाँ चाहिँ विदेश जानुभएको थियो, 14 महिनामा रिटर्न हुनुभयो।
हजुर हजुर हजुर, जेठो, हजुर हजुर हजुर
उहाँलाई रिसिभ गर्नको लागि श्रीमती बोलाउनु भएको छ।
हजुर हजुर
अनि उहाँ काठमाडौँमा उहाँहरूको भेट भएन, 2 दिन पछाडिको हेरफेरले उनीहरू घरमा आइपुगे।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँको 16 गते आइतबार 3 बजीतिर घरबाट चोक जान्छु भनेर हिँडेकिन्, तर हालसम्म घरमा हामीसँग आफन्तसँग सम्पर्क नभएको कारणले गर्दाखेरि ऊ जस्तो कुन ठाउँमा छन्, आपद विपदमा छन् कि कसो छन्, सम्पर्क नआइसकेपछि तपाईँहरूलाई यो मिडियालाई हामीले सम्पर्क गराइदिनुहुन्छ कि भनेर यहाँसम्म बोलाएका छौँ।
अँ हजुर अँ अँ बोलाउनु भयो नि। जस्तो नि उहाँ तपाईँ यहाँ दाई के नाम पो उहाँको बिर्सिहालेँ, तुलसी राउत, उहाँले भन्नुहुन्थ्यो म जब यहाँ घरमा आएँ अनि 3 दिनपछि श्रीमती आयो, श्रीमती चाहिँ एकातिर फर्केर रुने, के पिर पर्यो होला र त्यस्तो पनि भन्नुभएको थियो होइन।
तुलसी राई।
निकै शङ्कास्पद कुराहरू पनि गर्नुभयो, त्यस्तो त्यस्तो मलाई गर्थ्यो, अनि छोराछोरीलाई पनि अब अलिकति गाली गलोज गर्ने होइन, अनि तिम्रो घरमा तिमी नै बस भन्ने, म हिसाब देखाउन सक्दिनँ भन्ने, त्यस्तो त्यस्तो भन्थ्यो भनेर उहाँले भन्नुभयो। त्यस्तो जस उहाँ विदेशमा हुँदाखेरि फोनमा अरूसँग यसो कुरा गर्नुहुन्थ्यो उहाँहरू?
खै अब हामी वल्लो घर पल्लो घर हो होइन, फोनमा यता त्यता अब फोन गरेको चाहिँ नसुनेको। अब यथार्थ कुरा के छ भने 3 दिन काठमाडौँ बोलाएको, 3 दिन पछाडि बुढो श्रीमान रिसिभ गर्न गएको 3 दिन पछाडि उहाँ भेट भएन, 3 दिन पछाडि आए। आइसकेपछि अब घाने घुने अहिले कुरा गर्दाखेरि हिसाब खोज्दाखेरि चाहिँ म हिसाब दिन सक्दिनँ भन्दा भन्दै गर्दाखेरि 16 गते मान्छे विपत्ता भएका हुन्, घरबाट निस्केका हुन्।
हजुर।
हाल आफन्तमा पनि काहीँ नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब कस्तो पीडा यता त्यता गरेर ऊ जस्तो अवस्थामा भए पनि हामीसँग सम्पर्कमा आउनको लागि म अनुरोध गर्न चाहन्छु अझै पनि।
तर एउटा कुरो नि हजुर, जस्तो हुन त तपाईँहरूले यो अनुरोध राख्दै गर्दा होइन, आफ्नो श्रीमान ल 14 महिनापछि बिचरा पैसा पनि कमाउनु भएको रहेछ है, 14 महिना मान्छेको श्रीमान अरूको हेर्नु कति वर्ष विदेश बस्छ, 1 रुपियाँ पैसा पठाएको छैन, त्यस्तो घटनाहरू धेरै छन् है, उता उतै हराएको केसहरू पनि छ।
हजुर
जस्तो उहाँ 14 महिनामा त्यो 3-4 लाख जति मैले पैसा पठाएको थिएँ, त्यसमा बहिनीलाई कति 1 लाख कतिको हिसाब देखाउनु भयो अरे, बाँकी देखाउनु भएन अरे, ल खाएरै सक्यो भने नि ल यति खाएर सक्यौँ भन्दै भए नि हुन्थ्यो।
हजुर, होइन त्यो अब यस्तो कुनै गाह्रो थिएन अब, किनकि यहाँ पनि हिसाब किताबको लागि परिवार अब बच्चाहरू पढाउनको लागि मैले यति गरेँ उसै गरेँ, फलानाको ऋण तिरेँ, यथार्थ कुरा सक्दिएको भएदेखि यो अहिले यो हालमा पीडित हुँदैन थियो कि उसले अब हिसाबै देखाउन नसकेको कारणले अब मलाई चाहिँ कुट्छ मार्छ भन्ने कारणले गर्दाखेरि कहीँ गएर लुकेको हुनसक्छ कि होइन।
हो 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 हुन्थ्यो। हजुर हजुर।
यदि जहीँ गए पनि चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछु।
तर यस्तो नि, अब सुन्नु न, हिसाबै खोजे तापनि ल उहाँले फल्ना फल्ना भनिदिएको त सकिजान्थ्यो, र उहाँले ल विदेशबाट आएको श्रीमानले ल त्यस्तै दबाब दिन थाल्यो भने त तपाईँ त यहीँ हुनुहुँदो रहेछ, तपाईँ त भतिजै हो होइन?
सकिन्छ। हजुर, भतिज हुन्थ्यो। उसले केही अब यसरी गर्नुहुँदैछ, के गर्नु, बसेर गरिदिनु भन्ने भएदेखि म अब एउटा जे जस्तो भए पनि उसको बुवा पछाडिको बुवा नै हो उसले मान्नु पर्दाखेरि होइन, बसेर छलफल गरिन्थ्यो।
हजुर हजुर अँ हो त। हजुर हजुर हो हजुर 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 हजुर
उसलाई सिधै कुट्ने, उसलाई काट्ने मार्ने कुरा त हुँदैन थियो, किनकि अब अहिलेको आर्थिक अवस्थामा बच्चाहरू पढाउन खर्च हुन्छ, त्यो इत्यादि खर्च गरिदिएको भएदेखि यो हालत हुँदैन थियो कि भन्ने अहिले चाहिँ हामीलाई महसुस भयो क्या।
हुँदैन थियो। खर्च त अहिले त त्यसै त दुईटा बच्चा पढाउन नि महिनाको कम्तीमा पनि 20,000 जान्छ होइन, दिनकै खान्छन्, चक्लेट खान्छ, यो खान्छ, त्यही खान्छ होइन।
हजुर, हो त, लाग्छ लाग्छ।
र अहिले हजुर हजुर
अब म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, हिसाब किताबकै कारणले गर्दाखेरि उसले घर छोड्नु पर्दैन थियो होइन, उसको बुद्धिले अब ठिक छ हिसाब देखाउन सकिनन् होइन, अझै पनि ऊ आएर हामीसँग सम्पर्कमा बसेर उसलाई कुट्ने काट्ने मार्ने कुरा केही छैन होइन। यथार्थ ऊ एक्लैले लुकेको छ भने हामीसँग सम्पर्कमा आएर बसेर आफ्नो चाहिँ घरबार सम्हालेदेखि हामी पनि सन्तुष्ट हुन्थ्यौँ भन्ने चाहिँ हाम्रो विचार।
हो हो। जस्तो उहाँ श्रीमान विदेश के अरे विदेशबाट आएको श्रीमानले रिसिभ गर्न गएको मान्छे कस्तो नि, रिसिभ त के श्रीमानले भेट्नै भेट्नु भएन त,
हजुर, रिसिभ गर्नु कुरा त्यही त। अब श्रीमान हेर्नुहोस्, एयरपोर्टमा श्रीमान रिसिभ गर्न बोलाउनु भएको श्रीमानले श्रीमती, अब श्रीमान एयरपोर्ट आइसकेपछि अब रिसिभ गर्न बाहिर श्रीमती बोलाइसके सबैलाई हर्ष हुन्छ नि त, आफ्नो घरको परिवार होइन।
अचम्म लाग्दैन यो सुन्नु? हो हर्ष हुन्छ आफ्नो। हो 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 हो
अब त्यो बेला नजाँदाखेरि त्यतिखेर श्रीमानलाई कस्तो पीडा भयो होला।
हजुर
अब त्यति अब त्यो ल्याएको जे जस्तो सामानहरू कहाँ राखेर उहाँले पनि खोज तलास गर्नुभयो, हामीले पनि खोज तलास गऱ्यौँ।
हजुर
म आफै गएर इटहरीमा तपाईँको सिसी क्यामेरा 2 बजीदेखि 7 बजीसम्मको सिसी क्यामेरा चेक गरेर आएको, म त्यहाँ नभेटेँ।
अँ
त्यस पछाडि 2 दिन पछाडि सम्पर्कमा आइन्, त्यो उसले लगेको मोबाइल स्विच अफ छ, मोबाइल हराइन् भने हरायो भने अब ठिकै होला, अब चार्जमा लगाएको ठाउँमा कतै हरायो होला भने हामीले त्यो पनि छोडिदिउँ।
अँ
आइन् 3 दिन पछाडि आइसकेपछि यहाँ यता त्यता अब 2 दिन जति बसोबास भइसकेपछि 16 गते घरबाट निस्केका हुन्। यथार्थ कुरा सत्य तथ्य यही हो। अब फोन चाहिँ अर्को नम्बर, छोरीको नम्बर फोन छोरी ज्वाइँले किनेर दिएर पठाएको भने, तर त्यो फोन तपाईँको त्यही जुन गाडीमा आएको थियो त्यही गाडीमा रिटर्न गराएर पठाए।
अनि आउँदाखेरि फोन थियो कि थिएन उहाँको?
अनि त्यस पछाडि तपाईँको 16 गते हिँडिसकेपछि 17, 18, 19 गते 97 63 74 94 11 नम्बरबाट फोन गरेँ।
ए अँ
फोन गरिसकेपछि त्यो लोकेसन हामीले हेर्दाखेरि कोटेश्वर देखायो। अहिले मोबाइल स्विच अफ छ। इमुमा मन्दिरा नाम गरेको इमु, त्यो नम्बरमा मन्दिरा नाम गरेको इमु खोलेको छ, बिक छ, होइन त्यो नामको सिम छ।
मन्दिर बिक्क किन बिक्क हो र? ए अँ
अनि त्यहाँबाट तपाईँको अस्तिका दिनदेखि हामी आफन्तलाई सबैलाई इमुमा ब्लक गर्यौँ।
अँ हो
अब उसले किन कसरी ब्लक गर्यो, मलाई खोज्दैछन् भनेर ब्लक गरेको हो कि ठिक छ हाम्रो मान्छे हरायो, हामीले खोज तलास गर्नु त राम्रो कुरा हो नि त।
हो। एउटा यस्तो नि, घरमा नि एउटा पालेको जनावर एउटा कुखुरा हराउँदा त मान्छेले खोज्छन् भने होइन, मान्छे हराएको भए त जसले पनि खोजिहाल्छ नि होइन?
अनि त्यस कारणले गर्दाखेरि हामी यहाँसम्म तपाईँहरूलाई बोलाएर हाम्रो मान्छे खोज तलास गरिदिनु हुनको लागि भनेर निम्त्याएका छौँ।
हजुर।
हाम्रो मान्छे जसरी हुन्छ, जुन हालतमा हुन्छ, यदि हामीसँग ऊ आपद विपदै परे पनि तपाईँहरूसँग पक्ष तपाईँहरूको नम्बरमा फोन गरेर या हामी आफन्तलाई नम्बरमा फोन गरेर चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछु।
यहाँ अरू पनि हुनुहुँदो रहेछ। नमस्ते छ तपाईँको। माइती पक्ष हो? माइती तपाईँको के माइती भन्नाले तपाईँको चाहिँ के पर्ने यहाँ?
मेरो फुपू हो।
ए, आफ्नै फुपू?
हजुर, आफ्नै फुपू, आफ्नै मामा।
आफ्नै मामा पनि तपाईँको।
हजुर।
अनि फुपू त नि भाग्नु भएछ त हो अनि?
खै अब म पनि त्यहीको गाडी चलाएर यतै काम गरेर यतै बस्दैछु परिवारसँगै।
हजुर।
16 गतेदेखि सम्पर्कविहीन भएर खोज्नु चाहिँ अब आफन्त जतिमा सबै फोन गरेर खोजेर नभेटेपछि अनि तपाईँहरूले निम्त्याएको।
जस्तो तपाईँ अब फुपू हो, मामा पनि हो होइन, के लाग्छ फुपू अहिले भाग्दै गर्दा कतै मामाले तनाव पो दिन्थे कि मामामा पो के त्यस्तो खोट थियो कि? तपाईँ नलुकाइकन भन्न सक्नुहुन्छ?
होइन, लुकाउनु त हामीले लुकाएर लुक्ने कुरा होइन, होइन हामीले लुकाएर लुक्ने कुरा होइन, देखिने कुरा हो।
मामाले अलिक बेसी तनाव दिनुभयो होला। हजुर।
अब उहाँ आएपछि यथार्थ कुरा थाहा हुन्छ। अब दुवैजनाको कुरा सुनेर एकरो कुरा सुनेर हुँदैन। अनि अब उहाँ
त्यस उहाँले पनि आएपछि थाहा हुन्छ नि त होइन।
हजुर
अब अहिले दाइले त भन्नुभयो, तर अब उहाँलाई पनि कति तनाव त दियो होला दाइ यहाँ तपाईँको मामाले होइन, त्यो त उहाँलाई थाहा छ।
तपाईँलाई पनि यसो लाग्दाखेरि चाहिँ होइन के लाग्छ, मामाको पनि, मामा नि उस्तै फुपू पनि उस्तै थियो कि जस्तो लाग्दैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने म अब बिहान 4:30 बजे उठेर बेलुका भनेको 8-9 बजे मात्रै आइहुन्छ मेरो।
हजुर
अहिले पनि ड्युटी छोडेर तपाईँहरू आउनुभएको कारणले गर्दा मात्रै आएको हो।
हजुर हजुर। मामा कस्तो लाग्थ्यो मान्छे चाहिँ?
होइन, अब मामा पनि ठिकै लाग्थ्यो, फुपूनु पनि ठिकै लाग्थ्यो। अब अहिले चाहिँ दुवैजना उस्तै उस्तै पो लाग्न थालिसक्यो।
किन कसरी?
यता मामा तनावमा, उता
केही न केही नभई मान्छे हिँड्दैन।
हो
फुपू घर छोडेर हिँड्नु, अब यहाँ केही न
अब।
त्यही त, एउटा यहाँ सुन्नु, त्यही त मान्छेले घर त्यतिकै छोड्दैन, भाग्दाखेरि मान्छेले घर उसको पनि केही न केही चित्त दुखाइ होला होइन, उसलाई केही कुरा चित्त बुझेन त्यही भएर भाग्यो होला, त्यो पनि हुनसक्छ है।
केही दुईजना बिचमा केही न केही छ होइन। हजुर,
कि बा उसले आफैले केही गल्ती गरे हुने पनि हुनसक्छ, कसैले थाहा पाउनु छ अब म गल्ती गरिहालेँ अब थाहा पाउने भयो भन्ने भएर भाग्न पनि सक्छ मान्छेको, हो किन भन त?
त्यो दुईमा एक, दुईमा एक गल्ती छ यहाँ, तर जे जस्तो गल्ती भए पनि दुईजना मजाले राखेरै होइन त्यसको छानबिन गर्न पाऊँ।
हो हो हजुर हजुर
उसलाई पीडितै छ भने उसको न्याय पाउनु, अझै पनि हामी न्याय दिन्छौँ, न्याय दिनुपर्छ।
हो हो हो
जो पीडित हुन्छ त्यसलाई न्याय दिनुपर्छ।
हो
मेरो जेठु यस्तो, मेरी छोरी यस्तो भनेर हुँदैन कि गल्ती पक्षको चाहिँ निर्णय लिएर चाहिँ हामी गर्छौँ।
हो
जसरी होइन हामीसँग सम्पर्कमा चाहिँ आइदिनु पर्यो, आएर उसलाई पीडितै उसको उनी छ भने, पीडितै छ भने हामी न्याय दिलाउन पनि अगाडि चाहिँ छौँ, न्याय दिन्छौँ।
उसलाई साँच्चीकै यहाँ चाहिँ अब श्रीमानले हजुर छौँ नि त, छौँ नि त, माइती छ नि त होइन?
र यो हालमा चाहिँ उसले घर छोडेर जानुपर्ने उपयुक्त थिएन, किनकि हामी पनि एउटा के भन्छ माइती पक्ष यता त्यता चाहिँ भने उसले पीडितै हुन्थिन् भने हामी गाउँघरमै भएछ भने मलाई यस्तो हुँदैछ के गर्ने भन्नेको भएदेखि यो हालतमा अहिले पुग्नु परेको थिएन।
हजुर हजुर हजुर
उसको चाहिँ न्याय हामी यहाँ गाउँमै बसेर, हामी घरमै बसेर न्याय दिन चाहिँ सकिन्थ्यो।
हजुर छलफल गर्न सकिन्थ्यो है। यहाँ दाइ हुनुहुन्छ, नमस्कार सर।
नमस्कार, कृष्णबहादुर विष्ट हो
के नाम हो हजुरको? कृष्णबहादुर विष्ट है। यहाँ चाहिँ के पर्ने तपाईँको?
मेरो। उहाँ अब भतिजीबाट ज्वाइँ पर्नुहुन्थ्यो। अब भतिजीले कताबाट जतै अब
ज्वाइँ त रोगरै गर्छ त,
के गरौँ त, अब छोरीलाई ज्वाइँ पचेन।
अब बिचरा रोइरहेको छ, अब नानीहरू देख्छ,
म त्यति साह्रो जानकारी पनि छैन यहाँनिर।
यसो बेसी फोनमा बोल्ने अथवा
त्यस्तो पनि मैले खासै नथाहा पाएको सर। अब त्यतिकै मान्छेले त्यसै आरोप पनि लाउनु हुँदैन होइन। अब सोझो सिधै हुनुहुन्छ होला भाउजू भन्थेँ म, भाउजू विश्वासमै नि म बसिराखेँ। अब किनकि बिहान ड्युटी जानुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो। अब उहाँको भित्री भित्री नि अब गोप्य रूप नै थियो भने उहाँ नै जानुहुन्छ, नभए मैले चाहिँ त्यस्तो अब खासै नराम्रो
विदेशबाट आएर अब श्रीमान रिसिभ गर्न गएको, अब श्रीमानलाई चाहिँ अब रिसिभ गर्ने आफ्नो श्रीमती आउँछ कि भन्ने, उतै अब श्रीमानलाई रिसिभ गर्न आएन, श्रीमानलाई रिस उठ्यो होला, अनि यता 2 दिनपछि आउनु भएछ, भेट भएछ, त्यो बिचमा चाहिँ तपाईँको दाइले चाहिँ भाउजूलाई अलिकति बेसी गाली पो गर्नुभयो कि?
एयरपोर्टमै बोलाउनु उतै हरायो।
त्यो चाहिँ अब हामीले नसुनेको होइन। अब हामी नभएको बेला झगडा गर्नु पनि चाहिँ उहाँहरूकै अलग कुरा हो। नभए अब हामीले सुन्दा चाहिँ अब खासै नराम्रो त्यस्तो केही पनि थिएन पनि। अब उहाँलाई त्यति टर्चर नै हुन्थ्यो, नराम्रै थियो। अब घरकै उसले नै हिँड्नु भएको थियो भने हामी थियौँ नि त, हामीसँग बोल्न सक्नुहुन्थ्यो नि त, गाउँ समाज थियो नि त, गाउँ समाज हुन्थ्यो। यति गाउँ समाजले पनि सक्दैन थियो, मेरो दाजुले त्यस्तै गर्नुहुन्थ्यो भने जे भए नि अहिले त पुलिस प्रहरी छ, छोरी मान्छेले टर्चरै बस्नु भन्ने पनि त छैन नि, हो कि होइन भन्नु त?
हो अहिले त छैन त।
जे भए पनि अब मलाई पर्न उहाँलाई पर्नु एउटै हो। उसलाई त्यस्तो नराम्रै थियो भने त लु है बहिनी अब दाजुले यसरी गर्नुहुँदैछ, म अब यसरी उहाँलाई यति हिँड्नु नै पर्थ्यो भने त्यस्तो टर्चरै नै हुन्थ्यो भने एक वचन हामीलाई सोधेर खोजेर गर्नुहुन्थ्यो नि त, हामी पनि केही उपाय त गर्थ्यौँ नि।
अब तपाईँको भाउजूलाई केही छ भन्न भिडियो मार्फत, केही छ सन्देश?
मैले चाहिँ के भन्छु भने सर, अब जस्तै हामी छोरी मान्छेले जहाँसुकै गए पनि मलमा त कसै पनि बसिँदैन, पहिलेको गोरु अरे पछि गोरु भन्छन् होइन।
हजुर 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 हजुर।
अब यी छोराछोरी रुवाएर हिँड्नु त उचित राम्रो त होइन, जान्नेले हो भने होइन। अब उहाँले यति ठिकै छ, यति बिहा गर्नु नै भएको छ भने पनि सम्पर्कमा आएर मैले यसरी मेरो बाटो लिएर म हिँडिसकेँ, म आउँदिनँ कि भन्नु पर्यो, प्रत्यक्ष देखाइदिनु पर्यो। होइन म अलिक बार म रिसैले ठिक छ, अब हामीले नसुने नि लोग्नेको टर्चरले नि म हिँडेँ कि म बाहिरै गएर अब अलिक बार बस्छु आउँछु भन्नुहुन्छ भने पनि ठिकै छ। अब हाम्रो आँखाले देखेको छैन नि, नदेखि त बोल्न मिल्दैन होइन भने अब जहाँ भए पनि यी छोराछोरी सम्हाल्नु पर्यो आएर, हाम्रो भनाइ चाहिँ त्यति नै हो।
सपना के पो उहाँको नाम? सपना ए सङ्गीता राय होइन?
ओ सङ्गीता हो, सङ्गीता, हजुर, हाम्रो भनाइ चाहिँ त्यही हो।
सङ्गीता राय सिस्टर, तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई कसैले केही भनेको छैन है यहाँ। बस तपाईँ घर छोडेर जानुभयो, एउटा दुःख लाग्दो कुरा चाहिँ आफ्नो यस्तो राम्रो छोराछोरीलाई चाहिँ एउटा जिउँदै टुहुरा मानव मारेर फाल्दैछ जस्तो गरेर तपाईँले निस्केर हिँडिदिनु भयो। यतिसम्म चाहिँ नगरिदिनुहोस्।
बरु तपाईँ सम्पर्कमा आउनुहोस्, हाम्रो नम्बर छ, तपाईँको चित्त नबुझेको कुराहरू हामी छलफल गर्न सक्छौँ। सबैले यही कुरा भनेका छन् है। समिया तपाईँको काका पर्नेले पनि भन्नुभयो, यदि ज्वाइँको गल्ती छ भने हामी त्यो पनि कोट्याउन चाहन्छौँ, किन डराउने, हामी सबै यहीँ छौँ भनेर चाहिँ उहाँले भनिराख्दाखेरि चाहिँ तपाईँ एकचोटि सम्पर्कमा आइदिनु होला पनि भन्न चाहन्छु। अब यदि सम्पर्कमा आउँदिनँ, यसरी लुकेर बस्छु भन्नुहुन्छ भने मैले सुरु अगाडिको भिडियोमा पनि मैले तपाईँलाई चेतावनी दिएको थिएँ है, यो बुझेर पनि तपाईँ एकचोटि आउनुहोला। अब कतै यहाँ तपाईँको श्रीमानले पो अलिकति बेसी टर्चर दियो कि केही भयो कि भनेर मैले यहाँ अरू यहाँका स्थानीयवासीलाई पनि सोधे हो खासमा चाहिँ। अब यो भर्खर विदेशबाट आएको मान्छे त्यस्तो केही थाहा भएन भन्नुभयो। अब यदि तपाईँलाई त्यस्तै चित्त नबुझेको कुरा छ भने हामी तपाईँको कुरा पनि सुन्छौँ, तपाईँको कुरा पनि राख्छौँ। त्यसको लागि तपाईँ सम्पर्कमा आइदिनु होला। सबैजनालाई धन्यवाद छ। ल, हस्।